भाग 2 को सहयोगार्थ 7वटा पाइपको लागि नेपाली रु 50,000 सहयोग गरेका छौँ।
नम्बर पनि तपाईँको पाउँ।
यो र स्वर्गवासी बुवा आमा।
लागि पर्नु भएको छ, यसको लागि हामीलाई पनि खुसी लाग्यो। हामी चाहिँ यहाँ डुल्नु आएको थियौँ, घुम्न आएको थियौँ, अनि यसो भेटघाट गरौँ भनेर आउँदाखेरि एकदम।
गौरीमाया दुमी राई, गौरीमाया दुमी राई।
विभिन्न ठाउँबाट आउनुभएको छ, धरानभित्रबाट, धरान बाहिरबाट। यहाँहरूको साथ सहयोग रहिरहोस्। देश बनाउनु पर्ने एउटा चाहिँ नै हाम्रो कर्तव्य हो र हामी जुटिरहेछौँ, तपाईँ हामी जुट्नुपर्छ, होइन?
यहाँहरूलाई मैले राई भएछ, उहाँहरूले सताउनुहुन्छ, लिम्बूको छ उहाँ, मैले उहाँलाई दिएँ र यो तपाईँले। त्यसै गरी धरान 13
श्रममा खटेर पसिना बगाउनु हुने श्रमदाताहरूलाई खाजापानी खरिद खर्चको लागि दिएको छु भन्नुभएको छ। अन्त्यमा हर्क साम्पाङको जय होस् पनि भन्नुभएको छ। यो सहयोग रकम मेरो नजिकका आफन्त
981 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई यो मैले प्रति दिन चाहेँ। हजुर, त्यसै गरी उहाँबाट ललितजीकै म खोजेँ है त, अब फेरि ललितजीकै खोज्नु पऱ्यो। फोन के साह्रो गरेको फेरि मलाई यहाँ भनिरहेको बेला। त्यसै गरी उहाँले कोका पाइपको लागि ललित कुमार राई, रोहिणी राईले उहाँले चाहिँ धरान 15बाट हुनुहुन्छ। उहाँहरूले चाहिँ 10वटा पाइपको 67,030 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई दिन चाहे।
ठिक छ, ठिक छ।
पैसा म पनि दिइहालौँ। हजुर, यो फेरि अहिले भने कता कता हुन्छ।
एकजनालाई पक्रिन लगाउनुहोस् न दिनेश भाइ, त्यो एकजनालाई पक्रिन लगाउनु, तपाईँलाई अप्ठ्यारो भयो, माइक पनि त्यो पनि।
हजुर,
यहाँ एकजनाले पक्रिदिनुहोस् है, फुत्ता फुत्ता दिनुहोस् अनि निकालेर हातले।
अब हजुर, यो तपाईँले खोइ यता ल्याउनु। यहाँ उहाँले फेरि म यसो यो वाचन गरिदिनु भन्नुभएको छ, त्यो मैले वाचन गर्न लागिरहेको छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई ज्यूको नेतृत्वमा भइरहेको कोका 2 खानेपानी अभियानका लागि सहयोग स्वर्गीय आपा ध्यानबहादुर राई, स्वर्गीय आमा पर्मकुमारी राई अनि ससुरा स्वर्गीय आपा दिलबहादुर राई, सासू स्वर्गीय आमा राजकुमारी राई, स्वर्गीय सालो मणिकुमार राईको सम्झनामा कोका खानेपानी 2को लागि पाइप 10वटा अनि श्रमदाताहरूको लागि एक छाक खानाको लागि रु 15 धरान 15 निवासी कान्छा छोरा ललित चामलिङ राई, बुहारी रोहिणी चामलिङ राई, नातिनी डायना राई, देवी सोरा राई र गीता राई बाट रु 1,15,1,11 रुपियाँ हस्तान्तरण गरिएको जानकारी गराउँछौँ। धन्यवाद सबैजनालाई, भलो होस्। जय धरान, जय हर्क साम्पाङ उहाँले भनिसक्नु भएको छ। यो उहाँको वाचन गरेँ। यो पैसा मैले यता लिएँ। अब त्यसै गरी धरान 8का गोरीमाया हदिदुमी राई ज्यूले कोका को लागि श्रमदान गर्ने श्रमदाताहरूको लागि खानाको लागि 15,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ उहाँलाई दिनुभयो उहाँलाई। त्यसै गरी धरान 8कै रोहित साम्पाङ राईज्यूबाट कोका खानेपानीको लागि 30,000 खाजाको लागि दिनुभएको छ। यो पनि उहाँलाई प्रदान गरेँ
अब त्यसो भए म बोलिहाल्छु ल।
र उहाँले उहाँहरूको भन्ने पठाउनु भएको कुराहरू उहाँले वाचन गर्नुहुन्छ अरे। यहाँबाट चाहिँ उहाँको टाइम
धन्यवाद। यो किनभने बाहिरबाट आएको पैसा रकम हो, यो त बोल्दैन, राख्नु हवस् आएन। ल म मुखैले भन्छु ल।
भन्नु त।
ल है, अब किनभनेदेखि यो अब बाहिरबाट पठाएको पैसा म चाहिँ समर्पण भएर मैले हस्तान्तरण गर्नुपर्ने हो।
कहाँको छिमेकी आउनु न, आउनु
आदरणीय धरान विकासका लागि हाम्रा श्रम पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू तथा मनैदेखि हौसलाका साथ श्रम सहयोगमा सहभागी हुन आउनुहुने सम्पूर्ण जन समुदाय, महानुभावहरू तथा पत्रकार मित्रहरू, देश विकास गर्ने पार्टीका नेताहरूले आफ्नै मात्र विकास गरे, देश विकास गरेन। धराने जनताहरूलाई पानी खुवाउने नाममा यहाँका ठुला ठाला र सरकारसहित मिलेर 3 अर्ब जनताको खुन पसिनाको कमाई बाँडचुँड गरेर खाए, सुवा पारे। धराने जनताहरूलाई खानेपानीको समस्या जस्ताको तस्तै रहे। पार्टीका नेता तथा त्यसका जनताको प्रतिनिधि भनाउँदोहरूबाट देश विकासको आश गर्दा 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 वाक्का टिक्का तितो पिरो भएर धराने जनताहरूले नयाँलाई एकपटक जिताएर हेरौँ न त भनेर गत सालको आम निर्वाचनमा मेयर हर्क साम्पाङलाई जितायौँ।
हेलो,
कहिलेकाहीँ आँखामा पट्टी बाँधेर हानेको गोली निशानामा नै लाग्दो रहेछ। अहिले मान्छे चिनेर जितायौँ रहेछौँ भन्ने महसुस भएको छ। मेयर हर्क साम्पाङको विवेकलाई हेर्दा गर्व लाग्छ।
खसेको त 17को लामो जुङ्गावाला 17को 17को छ नि त भाइहरू, लामो जुङ्गावाला, त्यो नाम के गर्छ के?
सरकारले ल्याउन नसकेको कोकाको पानी हर्क साम्पाङले श्रमदानबाटै पहिलो चरणमा ल्याएर धराने जनताहरूलाई पानी खुवाइराख्नु भएको छ।
अँ, त्रिलोचन गर्ने
पुनः सोही ठाउँबाट दोस्रो चरणको खानेपानी ल्याउने योजना अनुरूप खानेपानीको पाइप बिछ्याउने कार्य धमाधम भइरहेको छ र मेयर हर्क साम्पाङको कामलाई मनपर्ने देश विदेशमा रहनुहुने मनका धनी आदरणीय महानुभावहरूबाट थुप्रै सहयोग आउने क्रम जारी छ।
पठाइसकेको छ भन्दा यहाँबाट यहाँ म भिडमा बस्छु र त एक गाडी भन्छ नि, मान्छे पठाउनु त्यो भन्दा मान्छे अड्किरहेको छ भन्नु त तिम्रो भन न, यहाँ त्यो पैसा झार्छ नै।
त्यस्तै यहाँ स्वदेश नजिक टाढा रहनुहुने धनका गरिब भए पनि मनका धनी महानुभावहरू दाजुभाइ दिदीबहिनी वृद्ध वृद्ध आमा बाबु बाजे बोजू सहित हौसला हौसाएर नगद सहयोग र श्रमदान दान समेतमा ओहिरो लाग्ने गरेको छ। त्यस्तै प्रवासमा रहनुहुने मेरो नजिकका आफन्त महानुभावहरूले पनि मेयर हर्क साम्पाङको राम्रो कामबाट प्रभावित भएर केही सहयोग रकम पठाउनु भएको छ।
अटेको छैन मान्छे, अटेको मान्छे पुगेको छैन
त्यो सहयोग रकम म मार्फत हस्तान्तरण गर्नेछु, तर उहाँले मेयर हर्क साम्पाङज्यूलाई सम्बोधन गर्नुभएको कुरा जस्ताको तस्तैमा पढेर सुनाउ गइरहेको छु। मेयर हर्क साम्पाङ राईज्यू, प्रवासी हजुरको जनताको तर्फबाट हृदयदेखि नमस्कार। सर्वप्रथम मेरो परिचय धरान उपमहानगरपालिका वडा नम्बर 8 शहीद रत्नमार्ग बस्ने कालिदास साम्पाङ राईको छोरा रोहित साम्पाङ राई, श्रीमती रोशना दुमी साम्पाङ राई, छोरा रोहन कुमार साम्पाङ राई सहितको परिवार छौँ। नेपाल आफ्नो देशमा रहेर बेरोजगारको कारण पेट पाल्न नसकिने भएकोले गर्दा पेट पाल्नको निम्ति हाल रोजगारीको सिलसिलामा प्रवासमा रहेको छु। हजुरको ज्ञान र विवेकलाई देखेर मलाई पहिलादेखि नै सहयोग गर्ने मनैदेखि इच्छा र हुटुटी थियो, तर नहुनुको कारण, मौका नमिल्नुको कारण ढिलो भइरहेकोमा आज मैले 1 लाख सहयोगमध्ये 10 गोटा पाइपको खानेपानी पाइप खरिद खर्चको रु 70,000 र बाँकी रु 30,000 श्रममा खटेर पसिना बगाउनु हुने श्रमदाताहरूलाई खाजापानी खरिद खर्चको लागि दिएको छु भन्नुभएको छ। अन्त्यमा हर्क साम्पाङको जय होस् पनि भन्नुभएको छ। यो सहयोग रकम मेरो नजिकका आफन्त दुर्गाबहादुर राई मार्फत सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। भनेपछि यो चाहिँ बुझाइदिन्छु ल। 1 लाख चाहिँ यो, अनि हजुर 1 लाख चाहिँ यहाँ छ।
1 लाख छ भाइ,
यो चाहिँ अहिले म फेरि भन्छु। पुनः अर्को प्रवासमा रहनुहुने सहयोगी दाता हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 8 भीमसेन टोल बस्ने स्वर्गीय बुबा अष्टबहादुर हदी दुमी राई र स्वर्गीय आमा मधुमाया मुरह दुमी राईको छोरी गोरीमाया राई, गोरीमाया हदी दुमी राईले 50,000 सहयोग पठाउनु भएको मध्ये 5 गोटा खानेपानी को पाइप खरिद खर्चको लागि 35,000 र बाँकी रु 15,000 श्रमदातालाई खाजापानी खरिद खर्चको लागि भन्नुभएको छ। उहाँले पनि मेयर हर्क साम्पाङको जय होस् भन्नुभएको छ। उहाँले पनि यो सहयोग रकम मेरो नजिकका आफन्त दुर्गाबहादुर राई मार्फत सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध पनि भन्नुभएको छ।
यसको पर्चा त्यसको स्लिप पाउनु भएको छैन नि?
ल ल ल ल ल पाएँ, यो पाएँ, ल है त 50,000 यो चाहिँ।
पाउनु भयो। यो कति छ है?
अनि उक्त बेहोरा जेसुकै उल्लेख भएको भए तापनि जिम्मे।
भाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार, शुभ बिहानी भन्न चाहेँ। साथै सम्पूर्ण श्रमदाता समूहहरूमा शुभ बिहानी भन्न चाहन्छु। म जागिरमान राई, श्रीमती जसुकुमारी राई सपरिवारबाट हामीले यो श्रमदाताहरूको लागि पानी खुवाउनको लागि 100 कार्टुन पानी यतापट्टि छ। यहाँ हजुरहरूको क्यामेरा यतापट्टि जाओस्, यहाँ खुवाउनु भएको छ।
हजुर तन्काइसक्यो। खै उहाँ जानुभयो होला, मलाई दिनुहोस् मेरो काका जानुभयो होला उहाँ।
यो चाहिँ जागिरमान दाजुको, ए यहाँ हजुर जागिरमान दाजु, यहाँ हजुरलाई यो हस्तान्तरण गरेको।
ए हुनुहुन्छ? ए हुनुहुँदो रहेछ अरे।
हस्, धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। त्यसै गरी धरान उपमहानगरपालिका 10 बस्ने श्री नरमाया राईज्यूबाट कोका खानेपानीको लागि 40,000 40,000 40,000 आइसकेको छ।
अगुवा साथीहरूले गाडी कता कता है, अब यो सक्ने बित्तिकै हिँडिहाल्नुपर्छ।
यो पनि हाम्रो भाइ हजुर ए लिम्बू, म अहिले बनाउला है त, फेरि तपाईँले बनाउनुहुन्छ।
कता कता हो यो प्रसादीहरू, कता कता हो?
लिम्बू नरमाया लिम्बूबाट चाहिँ 40,000को पाइपको लागि आइसकेको छ। यहाँहरूलाई मैले राई भएछ, उहाँहरूले सताउनुहुन्छ, लिम्बूको छ उहाँ, म यो उहाँलाई दिएँ र यो तपाईँले। त्यसै गरी धरान 13बाट आउनुभएको छ किसान राई र गङ्गा लिम्बू छोरी संस्कृति राईबाट हाम्रो सुनिता बडामा हाम्रो श्रमदाता, दैनिक नियमित श्रमदाता हुनुहुन्छ। उहाँले चाहिँ नि 50,000 सहयोग ल्याउनु भएको छ। यो उहाँलाई मैले दिन चाहेँ। यो बहिनीलाई केही कुरा उहाँले भन्नु वाचन गर्नु भन्नुभएको छ नि, बहिनीले भन्नुहुन्छ, बाँकी जानु
म समय छोटो भएकोले थोरै मात्रै बोल्छु होइन।
कता त फेरि यो
सम्पूर्णमा सेवा नमस्कार। अनि हाम्रो चाहिँ धरान 13 निवासी किसन राई दाजु हुनुहुन्छ, मेरो चाहिँ छिमेकी दाजु होइन।
तिमी आउन, यो झोलामा हाल त भाइ, एउटा हुनु हुँदैन, एउटा
अनि उहाँहरूले चाहिँ खानेपानी पाइपको लागि चाहिँ 50,000 पठाइदिनु भएको छ। अनि पठाइदिनु भएको छ, म त चाहिँ वाचन गर्न गइरहेको छु होइन।
सहयोगदाताहरू।
एनर्जेटिक, डाइनामिक र भिजनरी सङ्कल्पको साथमा एक लक्ष्य बोकेका हाम्रा नगरपिता हर्क साम्पाङज्यूको अर्को महान काम कोखा भाग 2 को सहयोगार्थ 7वटा पाइपको लागि नेपाली रु 50,000
लिस्ट तपाईँलाई
म अहिले
सहयोग गरेका छौँ।
नम्बर पनि तपाईँको
यो र स्वर्गवासी बुवा आमा स्वर्गीय जङ्गवीर राई र मदन कुमारी राई तथा स्वर्गीय सासू ससुरा लक्ष्मी अहोरात्र खटिएका छन्। उहाँहरूको सम्मान स्वरूप यो रकम प्रदान गरेका छौँ। सौजन्य किसन राई, श्रीमती गङ्गा लिम्बू राई र छोरी संस्कृति राई, धरान 13 दर्शन मार्ग, हाल चाहिँ जर्मनमा हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ अस्ति भर्खरै मात्र हामी नै म लगायत हाम्रो एकजना प्रदीप श्रेष्ठ भाइ हुनुहुन्छ, हाम्रो छिमेकी भाइ होइन। उहाँहरूले चाहिँ माथि गएर अस्ति मङ्सिर 5 गते मात्र उहाँहरूले चाहिँ यो चाहिँ अलिकति म वाचन गरिदिउँ कि भनेर मङ्सिर 5 गते मात्र उहाँहरूले चाहिँ सुन्मिया पारुहाङ को लागि चाहिँ उहाँहरूको परिवारबाट जस्तै सासू ससुरा आमा बाउको नाममै 3,07,000 पठाइदिनु भएको छ होइन। अनि त्यति नै खेर मौनता क्षेत्रलाई पनि 20,000 पठाइदिनु भएको छ। अनि श्रम संस्कृति गेटदेखि अलिकति छेउैमा एउटा किसानको मूर्ति राखिएको छ होइन। त्यो किसानको मूर्ति पनि हाम्रो किसान दाजुले नै सौजन्य गर्नुभएको छ। त्यसको लागि पनि 95,000 रकम पठाइदिनु भएको छ होइन। अनि उहाँहरूको नेतृत्वमा चाहिँ अब उहाँको साथीहरू तिब्बतीदेखि लिएर सिन्धुलीको अब उहाँहरूको साथीहरूलाई चाहिँ भनेर सुन्मिया पारुहाङलाई चाहिँ 98,000 पनि पठाइदिनु भएको छ होइन। अनि हाम्रो किसन दाजुलाई चाहिँ अब धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अब किसन दाजुसँग अझै अब त्यहाँ अलिकति कुरा गर्नुहुने हाम्रो प्रदीप श्रेष्ठ भाइ हुनुहुन्छ, अब उहाँलाई पनि धन्यवाद है। अब यसरी धरान विकासको लागि यसरी धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अब यति नै भन्न चाहेँ, समय छोटो भएकोले है। अब।
बाँकी समय मैले फेरि लिन चाहेँ। त्यस्तै गरी धरान 13बाट मेरो भान्जा प्रदीप राई हुनुहुन्छ। उहाँले कोका खानेपानीको लागि 28,000 सहयोग गरिदिनु भएको छ। उहाँ मेरो भान्जालाई यो म रसिद दिन चाहेँ। उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ। उहाँले धेरै पहिला अरू अरू ठाउँमा पनि गरिसक्नु भएको छ। त्यसै गरी धरान 18 शुभ कुमारी र वीरमणि दाजु उहाँहरूबाट चाहिँ 35,015 रुपियाँ यो कोकाटुको लागि श्रम किन्नको लागि यो उहाँहरूले 35,015 रुपियाँ दिनुभएको छ। यो म दाजु र दिदीलाई यो मैले दिएँ। नाना यो हजुर हजुर नाना यो तिमीले
यो मैले यहाँ नम्बर लेखेर म दिन्छु।
हुन्छ हुन्छ, यहाँ उहाँलाई दिनु त, उहाँलाई के लेख्यो यो को के होइन।
यो ज्ञानेन्द्र राई,
त्यसै गरी
ज्ञानेन्द्र चोक लाम्चा, 13 वडा नम्बर 13 भन्नु।
ज्ञानेन्द्र राई हाम्रो दाजु हुनुहुन्छ। उहाँले पनि चाहिँ धेरै पहिलाबाट सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि यसपटक चाहिँ 15,000 पाइप किन्नको लागि दुईवटा पाइप आउँछ भनेर उहाँले यो दिनुभएको छ। उहाँलाई मैले रसिद दिएँ।
पहिले पनि गरिसक्नु। धन्यवाद।
हजुर केही कुरा छ होला? हजुर हस् हस् दाजु, हस् धन्यवाद। त्यस्तै धरान 17बाट पदम कला राई बहिनी हुनुहुन्छ, हाम्रो श्रमदाता। उहाँ दैनिक हाम्रो श्रमदाता हुनुहुन्छ है। उहाँ चाहिँ दैनिक 7,707 रुपियाँ उहाँले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
लुइको र झरेको यहाँ हाम्रो दैनिक कन्टिन्यू आउने श्रमदाता हुनुहुन्छ।
श्रमदाता
त्यसै गरी धरान 8 गोरीमाया दुमी राई पानी पनि हाम्रो बहिनीले 5 कार्टुन पानी 7 कार्टुन पनि दिनुभएको छ आज श्रमदातालाई खुवाउनु भनेर। त्यस्तै गरी गोरीमाया दुमी राई कोका खाने पानीको लागि 35,000। कता गयो दाजु? गोरीमायाको दाजु गोरीमाया उहाँ हुनुहुन्न रहेछ। धरान 8 रोहित साम्पाङ ज्यूबाट कोका खानेपानीको लागि 70,000। दाजु कहाँ जानुभयो? यो कविन्द्र राई 500। कविन्द्र राई हाम्रो दाजु हुनुहुन्छ, यो कोकाको लागि 5,000। पाँच थरबाट उहाँहरू आएर सहयोग गरिरहनु भएको छ।
पाँच थरबाट आएर काेकाहा खानेपानीको लागि सहयोग गर्नुभएको छ।
कता गयो दाजु?
भ्रमणको क्रममा आउँदाखेरि अब हामीले अब सानो भए पनि यसो सहयोग गरिराखौँ भन्ने सोचेर चाहिँ हामीले गरेको हो। अब थोरै भए पनि अब सरसहयोग पुग्छ भन्ने हैसियतमा मात्रै हामीले गर्न सक्यौँ। ठुलो रकम त हामीले गर्न सकेनौँ। हामीले हौसलाको रूपमा हामीलाई खुसी लाग्यो, खुसी लागेर हामीले चाहिँ यो गर्न खोजेको हो, योगदान दिन खोजेको हो।
त्यसै गरी अमृत बहादुर राई, अमृत बहादुर राई उहाँ चाहिँ पाँच थरबाट हुनुहुन्छ। हजुर हो, हजुर उहाँ चाहिँ पाँच थरबाट आउनुभएको, स्वतन्त्र के समूहको जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ अरे। उहाँले नि 7,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
र यो तपाईँहरूको जुन हौसला छ, तपाईँहरूको समाज एकता छ, जुन हाम्रो धरानको मेयरजीलाई सहयोग गर्दै हुनुहुन्छ, सबैले सहयोग गर्दै हुनुहुन्छ, लागि पर्नु भएको छ, यसको लागि हामीलाई पनि खुसी लाग्यो।
उयो दुईजना मान्छेहरू व्यक्तिहरू हराउनु भयो। गौरीमाया दुमी राई,
हामी चाहिँ यहाँ डुल्नु आएको थियौँ, घुम्न आएको थियौँ, अनि यसो भेटघाट गरौँ भनेर आउँदाखेरि एकदम तपाईँहरू सबै भेला देखेर पनि खुसी लाग्यो।
गौरीमाया दुमी राई, गौरीमाया दुमी राई,
अलिकति हामी पनि यसो चढाइराखौँ भनेर
रोहित दाजु
गरेको र तपाईँहरूलाई धन्यवाद छ। यसरी नै सबै मिलेर हामी अगाडि बढौँ। हाम्रो देश विकास हाम्रै विकास हो, सबैको, हामीलाई राम्रो हुन्छ।
दुईजना हराएन।
हामीले जब एकता हुन्छौँ, एकता नै सबैभन्दा बल हो, त्योभन्दा ठुलो बल केही पनि हुँदैन।
लु बाँकी रहेको समय चाहिँ मेयर साहबको छ।
र धन्यवाद।
मेयर साहब भयो, हजुर हजुर हुन्छ हुन्छ।
ल मैले भन्नु पऱ्यो भयो होइन त, ल यहीँबाट भन्छु ल, ल यहीँबाट भन्छु।
यो दुईजना मान्छे आएन
ल ल सबैलाई के अरे धन्यवाद छ। हतार छौँ हामी, हताशमा छौँ, हताशमा छौँ।
यता ल्याउनु त, यता ल्याउनु
भइहाल्छ हजुर। कि उतै पो आउँ, उतै पो आउँछु होला हौ, उतै आउँछु होला, ल उतै आउँछु ल।
यो राख, यो राख तिमीले, यो राख न हो।
हेत्तेरिका कता जानु
ल सबैजना यता के अरे यहाँ आइदिनुहोस्, आइदिनुहोस्, यता बिचमा आइदिनुहोस् होइन। श्रमदाताहरू चाहिँ यहाँ नबस्नु न, उता गइहाल्नु, श्रमदाताहरू उता गइहाल्नु, हामी यो श्रमदाताहरू पर बसमा गइहालौँ है। ल धन्यवाद छ, धन्यवाद छ है। फोटो एकछिनमा खिचौँ होला, केही बोल्छु म पहिला होला, दुई शब्द मात्रै राख्छु। के अरे धन्यवाद छ सबैजनालाई। हामी अलिक हताश मनस्थितिमा किन छौँ भने उता श्रमदानमा जानुपर्ने, यहाँ गजङ र गुजुङ भइरहेछ। धन्यवाद छ, आर्थिक सहयोगहरू लिएर आउनु भएको छ। हामी खुसी छौँ यहाँहरूको सहयोग प्राप्त गर्न चाहिँ नि हामीले गर्ने काम पनि गरिसक्यौँ होला। त्यहाँ विवरण भनिसकिएको छ, मैले त्यो विवरण दोहोऱ्याइरहन चाहिनँ। धन्यवाद छ यहाँहरू सबैजनालाई, विभिन्न ठाउँबाट आउनुभएको छ, धरानभित्रबाट, धरान बाहिरबाट। यहाँहरूको साथ सहयोग रहिरहोस्। देश बनाउनु पर्ने एउटा चाहिँ नि हाम्रो कर्तव्य हो र हामी जुटिरहेछौँ, तपाईँ हामी जुट्नुपर्छ होइन। र आज सुम्निमा र पारुहाङको प्रतिमा बनाउने कुरा, खानेपानी कोकाबाट चाहिँ ल्याउँदैछौँ, त्यसका लागि धेरै पहिलादेखि नै हाम्रो श्रमदान चलिरहेछ र त्यही श्रमदानको अभियान अन्तर्गत नै हो यो चिजहरू भइराखेको र त्यो छ। अब कतिलाई चाहिँ अब यो श्रमदानको कुराहरू मन पर्दैन रहेछ होइन, मुद्दाहरू लगाइराख्छन्, तर त्यो नयाँ होइन, नौलो कुरा होइन, धेरै पहिलादेखि नै भइराखेको छ। तैपनि हामी गरिरहन्छौँ, काम गर्न पाउनुपर्छ, हामी सबैले काम गर्छौँ होइन। यो देश हामी सबैको हो, त्यसले गर्दाखेरि हामी सबै मिलेर बनाउनुपर्छ भन्ने लाग्छ। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछु। यति भन्न चाहेँ मैले। धन्यवाद छ, नमस्कार। अब फोटोहरू खिचौँ होला है। हस्।
अर्को मान्छे छ अरे। ल, उहाँहरू चाहिँ दाता उहाँहरू काेकाहा खानेपानी पाइनको लागि सहयोग गर्नु।
छोरा भएर होला। रुखो रुखो छु है, माफ गर्नु होला।
पास्टरबाट पनि हुनुहुन्छ। सहयोग लिएर आउनुहुने सम्पूर्णलाई खदा मालाले सम्मान भइसकेको र अब भने फोटो कार्यक्रम र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु।
ल सबैजना सेभ भइहाल्नु, गाडीमा सेभ भइहाल्नु, निस्केँ है म।
हस् त, नमस्ते।